हेलो साथीहरू, आज चाहिँ हामी आमा छोरा चाहिँ पास्ता र भुजा खाँदैछौँ। यो चाहिँ हाम्रो दिउँसोको नास्ता हो। अनि मलाई चाहिँ जेमा पनि कोक चाहिँ खानै पर्ने हुन्छ। अनि एउटा कोक पनि लिएको। हेर्नु न यहाँ मेरो छोराको हालत, खाना खानु बस्यो भने पनि गाडी लिएरै आएको हुन्छ, बुबु खानु बस्यो भने पनि गाडी चाहिन्छ। यहाँ नास्ता खाँदा नि उसको गाडी अगाडि लाइन लाएर बसिरहेछ। मेरो छोरा पछि उसको बाउ जस्तै ड्राइभर बन्छु भन्छ कि, यहाँ बाउ नै ड्राइभर है, गाडी त नकुदाउने कुरै आउँदैन। अनि मेरो छोरालाई चाहिँ खानु मात्रै होइन, काम गर्नु पनि आउँछ है। अनि यो नास्ता खाइसकेपछि चाहिँ अब पास्ताहरू पोखायो नि त उसले, अनि म सफा गर्छु भनेको होइन अरे, ऊ आफै सफा गर्ने अरे। अनि यहाँ हेर्नु न जुत्ताहरू कस्तो मजाले लगेर है सबै मिलाउँदैछ क्या पर लगेर। अब उसलाई काम गर्नु दिएन भने चाहिँ ऊ रिसाउँछ कि, रुनु थाल्छ। अनि अब झगडा गर्नुभन्दा त बरु गरोस् भनेर उसलाई पनि रमाइलो हुन्छ, अनि मैले पनि छोडिदिन्छु कि। फेरि उसको बाउको है जुत्ता चप्पल त झन् उसले है मैले लगाएँ भने नि कराउँछ कि, नलाउनु पापाको भन्छ। अनि उसलाई सबै उसको पापाको त एक एक गरेर राखिदिनु भन्छ कि। अनि मेरो छोराले चाहिँ है कति धेरै क्वेसन गर्छ कि एकैचोटि है, आफूले एउटा क्वेसनको एन्सर दिनु पाएको छैन है, हजार क्वेसन सोधिरहेको हुन्छ। मलाई बरु है एन्सर दिँदा दिँदा मेरो मुख दुख्छ होला कि, तर उसको क्वेसन सोद्धा सोद्धा मुखै दुख्दैन कि। मेरो छोरालाई फेरि गफ गर्नु भनेपछि त है यति आउँछ कि बोलेको बोलै, गफ गरेको गरे, सोधेको सोधै, एक एक थाहा हुन्छ के गर्नुपर्ने हो के नगर्नुपर्ने हो है, सबै उसले मलाई भनिरहेको छ कि यस्तो नगर्नु यस्तो गर्नुपर्छ भनेर उसले मलाई सिकाउँछ। मेरो छोरा होइन मेरो आमा भइरहेछ। मजा आउँदैछ? यहाँ यहाँ छ अब। ए यस्तो चेपमा पनि देख्दैछ फेरि। ल भयो, अझै हो। ए त्यहाँदेखि बाहिर पनि गर्ने, गर्मी हुन्छ नि त तिमीलाई। ल ओके। हो। सफा त गरेछ बेबीले, सफा त गरेछ। कहाँ गएको त नि? भाइको होइन? दिनुहोस् ल, यहीँ होस्। अर्को बेबीको यता होला नि, यता खेल्नेमा कहाँ रहेछ बेबीले? मेरो छोरा यस्तो ज्ञानी छ है, यस्तो धेरै बुझ्ने भइसकेको छ नि। उसले सबै काम उता बढालिसकेर अनि हामी आमा छोराले चाहिँ है यहाँनिर आएर साग टिप्दैछौँ। यो साग चाहिँ बेसिजनमा रोपेकोले गरेर होला है राम्रो फलेन कि, अनि झुसीले किराहरूले खायो। अनि टिपेर मैले चाहिँ पखाल्नु थालेको। छोराले त अघि भिडियो बनाउँदै रहेछ, म आन्टीसँग गफ गर्दै साग राम्रो भएन भन्दै रोप्दै थिएँ, भिडियो बनाइरहेको रहेछ। अनि यहाँ हेर्नु न टिनिक्क घाम लागेको थियो है, गर्मी भएर मैले चाहिँ लुगा धोएर छिट्टो सुक्छ भनेर सुकाएको त एक्कासी पानी आएर त मेरो लुगाहरू त सबै भिजेर बर्बाद भयो। अहिलेको मौसमको भरै छैन।